सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
व्हाइट हाउसले शुक्रबार आयोजना गरेको अनौपचारिक प्रेस ब्रिफिङमा प्रमुख संचार माध्यमका प्रतिनिधिलाई प्रवेशमा रोक लगाइएको छ। CNN, the New York Times, Politico, the Los Angeles Times र बजफिडका पत्रकारहरूलाई प्रवेशमा निषेध गरिएको थियो। व्हाइट हाउसका प्रेस सेक्रेटरी सिन स्पाइसरले ब्रिफिङमा ती संचार माध्यमका प्रतिनिधिलाई रोक लगाएका हुन्, तर कन्जर्भेटिभ संचार माध्यमका अन्य संचार माध्यमका पत्रकारलाई भने प्रवेश दिइएको थियो। यद्यपि व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्पका आलोचक पत्रकारहरूलाई बाहिर पार्ने नियतले यो निर्णय नगरिएको स्पष्ट पारेको छ। तर ट्रम्प प्रशासनको समर्थन गर्ने संचार माध्यमहरू Fox News, Breitbart, CBS, NBC, ABC, the Wall Street Journal, Bloomberg, Time र एसोसिएट प्रेस एपी लगायतका प्रतिनिधिलाई भने प्रवेश दिइएको थियो। एपी र टाइमका पत्रकारहरूले भने अन्य प्रमुख संचार माध्यमका पत्रकारलाई प्रवेश नदिइएको विरोधमा ब्रिफिङ बहिष्कार गरेका थिए। कन्जर्भेटिभहरूको वार्षिक सम्मेलनकै दिन संचार माध्यमलाई व्हाइट हाउसले यस्तो प्रतिबन्ध लगाएको हो। कन्जर्भेटिभ पोलिटिकल एक्सन कन्फरेन्स सिप्याकको बैठकमा बोल्दै ट्रम्पले मिडियामाथि अर्को प्रहार गरे। उनले रिपोर्टरहरू बेइमान र नक्कली भन्दै आफ्नो प्रशासनको बारेमा लेखिएको समाचारमा अज्ञात स्रोत प्रयोगको विरोध गरेका थिए। उनले गत साता ट्वीट गर्दै थुप्रै संचार माध्यमहरू अमेरिकी जनताको शत्रु भन्दै आलोचना गरेका थिए। सिप्याकको बैठकमा सम्बोधन गर्दै उनले पुनः त्यही कुरा दोहोर्याए। सीएनएनले अज्ञात स्रोतलाई उद्धृत गर्दै प्रसारण गरेको समाचारमा ट्रम्प आक्रोशित भएका हुन्। सो समाचारमा व्हाइट हाउसका चीफ अफ स्टाफ रेन्स प्रिस्बसले राष्ट्रपति निर्वाचन अभियानका क्रममा रूसी स्रोतसँगको सम्पर्कका बारेमा सार्वजनिक रूपमा अस्वीकार गर्न गुप्तचर ब्यूरोका अधिकारीहरूलाई निर्देशन दिएको उल्लेख थियो। शुक्रबारको ब्रिफिङमा व्हाइट हाउसका वरिष्ठ अधिकारीले सो अज्ञात स्रोतका विषयमा पत्रकारहरूबाट जानकारी माग गरेका थिए। शुक्रबार अबेर ट्रम्पले पुनः ट्वीट गर्दै मिडियामाथि अर्को आक्रमण गरे। उनले लेखेका छन्, नक्कली संचार माध्यमहरू सत्य कुरा भन्दैनन्, ती देशका लागि ठूलो खतरा हुन्। सीएनएन जस्तै न्यूयोर्क टाइम्स पनि जोक भयो, अफसोस। राष्ट्रपति ट्रम्पले कार्यभार सम्हालेको भोलिपल्टदेखि नै संचार माध्यम र पत्रकारमाथि निरन्तर प्रहार गर्दै आएका छन्। सो दिन संघीय गुप्तचर ब्यूरोका अधिकारीहरूसँगको भेटमा उनले संचार माध्यम सरकारकै बेइमान भएको र उनीहरूसँग युद्ध जारी रहेको बताएका थिए। व्हाइट हाउसको यो कदमको संचार माध्यमले विरोध जनाएका छन्। सीएनएनका टेक ट्यापरले यो कार्य अस्वीकार भएको बताए। उनले भने, व्हाइट हाउसलाई प्रेस स्वतन्त्रताको महत्व थाहा नभएको जस्तो छ। घटनाको New York Times, Washington Post, National Press Club लगायतले विरोध जनाए। नेशनल प्रेस क्लबका अध्यक्ष जेफ्री बोलौले भनेका छन्, संवैधानिक रूपमा स्थापित स्वतन्त्र र स्वायत्त प्रेस विरुद्ध व्हाइट हाउसको यो अभियान पूर्णत अस्वीकार्य छ। व्हाइट हाउसको प्रेस कार्यालयले आफ्नो बचाउ गर्दै पत्रकारहरूलाई बहिष्कार गर्ने कार्य नभएको स्पष्ट पार्यो। व्हाइट हाउसकी उप प्रेस सेक्रेटरी सरहा स्यान्डर्सले इमेलमा लेखेकी छिन्, हामीले सबैको प्रतिनिधित्व होस् भनेर पुल पत्रकारहरूको सानो समूह जसले सूचना तथा जानकारीहरू पत्रकारको ठूलो समुदायलाई वितरण गर्छलाई निम्ताएका थियौं। पुल बाहेक हामीले अन्य थप मानिसहरूलाई पनि निम्ताएका थियौं, त्यो भन्दा अरू केही पनि होइन। रेडियो, टिभी, छापा माध्यम र समाचार एजेन्सीका पत्रकारहरू पुलमा हुन्छन् र यसमा पत्रकारहरूलाई पालैसँग राखिन्छ। यसअघि बाराक ओबामाको प्रशासनमा पनि यसरी आफ्नो रुचिका पत्रकार बोलाइन्थ्यो। मेक्सिकोले अमेरिकासँगको सीमामा पर्खाल बनाउन लाग्ने खर्चको विषयमा अमेरिकालाई कडा चेतावनी दिएको छ। विदेश मन्त्री लुई भिडेगारेले मेक्सिकोसँग हुने आयातमा कर लगाएर पर्खाल लगाउने खर्च निकाल्ने प्रयास अमेरिकाले गरे मेक्सिकोले कडा जवाफ दिने चेतावनी दिएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको सीमामा पर्खाल लगाउने र त्यसको खर्च मेक्सिकोसँग असुल्ने घोषणा गरिसकेका छन्। त्यसका लागि मेक्सिकोसँग हुने आयातमा 20% कर लगाउने प्रस्ताव पनि उनले गरिसकेका छन्। मेक्सिकोका विदेश मन्त्री भिडेगारले शुक्रबार एक रेडियो अन्तर्वार्तामा भने, मेक्सिको स्वतन्त्र व्यापारमा विश्वास गर्छ, तर अमेरिकाले निर्यातमा कर लगाउँछ भने त्यसको जवाफ दिन हामी बाध्य हुनेछौं। हामी हात बाँधेर बस्न सक्दैनौं। मेक्सिको विदेश मन्त्रालयले अमेरिकाको आयोवा, टेक्सास र विस्कन्सिन जस्ता राज्यको पहिचान गर्दै जवाफी कार्यवाही गर्न तयारी अवस्थामा बसेको समाचारहरूमा जनाइएको छ। सन् 2015मा टेक्ससबाट 92.40 अर्ब डलरको निर्यात मेक्सिकोमा भएको थियो। मेक्सिकोले भने आफ्नो कुल निर्यातको 80% अमेरिकामा गर्छ। दुई देशबीच प्रति मिनेट 10 लाख डलरको व्यापार हुन्छ। अमेरिकी प्रशासनले आगामी महिनादेखि नै पर्खाल लगाउने प्रस्ताव स्वीकृति गर्ने जनाएको छ। ट्रम्पले पर्खाल लगाउने काम तोकिएको समय अगावै सुरु गर्ने जनाएका छन्। अमेरिकी सीमा शुल्क र सीमा सुरक्षा एजेन्सीले आगामी 6 मार्चको वरपर पर्खालको डिजाइन पेश गर्न कम्पनीहरूलाई आग्रह गर्ने जनाएका छन्। पर्खाल लगाउने र त्यसको खर्च मेक्सिकोले तिर्ने ट्रम्पको घोषणापछि अमेरिका र मेक्सिको बीचको सम्बन्ध चिसिन पुगेको छ। सोही कारण मेक्सिकोका राष्ट्रपति एनरिक पेना निएटोले 31 मार्चमा तय गरेको अमेरिका भ्रमण रद्द गरेका थिए।
अमेरिकाको प्रतिपक्षी डेमोक्रेटिक पार्टीले राष्ट्रिय अध्यक्षमा टम पेरेजलाई निर्वाचित गरेको छ। ओबामा सरकारको श्रम मन्त्री एटलान्टामा भएको डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलनबाट निर्वाचित हुनुभएको हो। हालै सम्पन्न राष्ट्रपतीय निर्वाचनमा आफ्नो पार्टीको हार पश्चात नयाँ पुस्ताका राजनीतिज्ञ र पुरानालाई मिलाउनु पेरेजका लागि मुख्य चुनौती हुने बीबीसीले उल्लेख गरेको छ। डेमोक्रेटिक पार्टीका प्रमुख बन्नुभएका पेरेज ल्याटिन अमेरिकी मुलुकका पहिलो व्यक्ति रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। पेरेजले अध्यक्ष पदका लागि प्रत्याशी केथ एलिसनलाई 35 मत अन्तरले हराउनु भएको हो। एलिसन पार्टीको उपाध्यक्ष बन्नुभएको छ।
सिरियाको होम्समा भएको दुई आत्मघाती आक्रमणमा 41 जनाको मृत्यु भएको छ। आक्रमणमा होम्स सैनिक बेसका प्रमुख जनरल हसन डाबोल पनि मारिएका छन्। सैनिक बेस नजिकै भएको आक्रमणमा प्रमुख डाबोल सहित 29 जना मारिएका हुन् भने राज्य सुरक्षा निकायको शाखामा पनि भएको अर्को आक्रमणमा 12 जना मारिएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। सिरियाली सरकारी टेलिभिजनले दुई आक्रमण भएका जिल्लाहरू अलघुटा र अलमहतामा सरकारी सुरक्षा फौज र लडाकु बीच भिडन्त भएको जनाएका छन्। विद्रोही समूह तहरीर अल सामले सामाजिक सञ्जालमा 5 जना आत्मघाती आक्रमणकारीले राज्य सुरक्षा निकाय र होम्सको सैनिक बेसमा आक्रमण गराएको उल्लेख गरेको छ। विभिन्न विद्रोही समूह मिलेर यसै वर्षको सुरुमा तहरीर अल साम गठन गरेका थिए।
राष्ट्रपति डोनाल्ड ट्रम्पको विवादास्पद कार्यकारी आदेश र नीतिका कारण अमेरिका र मेक्सिको बीच कूटनीतिज्ञ युद्ध चर्किएको छ। राष्ट्रपति ट्रम्पले सीमा क्षेत्रमा जतिसक्दो छिटो पर्खाल निर्माण गर्ने बताएपछि मेक्सिको थप रुष्ट बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मेरील्यान्डमा कन्जर्भेटिभ पोलिटिकल एक्सन कंग्रेसलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले मेक्सिकोसँग सीमामा बनाउने भनिएको पर्खालको निर्माण तोकिएको समय पूर्व नै सुरु हुने बताउनु भएको थियो। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन र आन्तरिक सुरक्षा मन्त्री जोन केलीले मेक्सिकन समकक्षीसँग भेट गरेको 24 घण्टापछि ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। गैरकानूनी आप्रवासीलाई आफ्नो सीमा क्षेत्रमा ल्याएर छाड्ने राष्ट्रपति ट्रम्पको एकल निर्णयलाई मेक्सिकोले अस्वीकार गर्दै आएको छ। राष्ट्रपति ट्रम्पका विभिन्न टिप्पणीबाट रुष्ट बनेका मेक्सिकोका राष्ट्रपति एनरिक पेना निएटोले अमेरिका भ्रमण समेत स्थगित गर्नुभएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो आणविक कार्यक्रमलाई विस्तार गर्दै विश्वकै सर्वोच्च स्थानमा पुग्न चाहेको बताउनु भएको छ। पदभार सम्हाले यता पहिलो पटक आणविक कार्यक्रमबारे टिप्पणी गर्दै ट्रम्पले यस्तो बताउनु भएको हो। राष्ट्रपति ट्रम्पले आणविक कार्यक्रम बिनाको विश्व सुन्दर हुने भए पनि त्यो सम्भव नभएकाले परमाणुको क्षेत्रमा पनि अमेरिका सर्वश्रेष्ठ हुन चाहेको उल्लेख गर्नुभयो। आणविक हतियार क्षमतामा अमेरिका पछि परेको उहाँको भनाइ थियो। यद्यपि आलोचकहरूले अमेरिका र रुससँग अत्याधिक आणविक हतियार रहेको बताउँदै आएका छन्। अमेरिकाको आणविक हतियार नियन्त्रण संघका अनुसार अमेरिकासँग 6800 आणविक हतियार रहेको छ भने रुससँग 7000 हतियार रहेका छन्।
मलेसियाले उत्तर कोरियाली नेता किम जोङ उनका सौतेनी भाइ किम जोङ नामको हत्या प्रकरणका बारेमा सहयोग नगरेको भन्दै उत्तर कोरियाली कूटनीतिज्ञका नाममा पक्राउ पुर्जी जारी गर्ने चेतावनी दिएको छ। मलेसियाली प्रहरीलाई स्वेच्छापूर्वक सहयोग नगरेमा उत्तर कोरियाली कूटनीतिज्ञका नाममा पक्राउ पुर्जी जारी गर्ने चेतावनी दिएको हो। मलेसिया स्थित उत्तर कोरियाको राजदूतावासमा कार्यरत दोस्रो तहका सचिव ह्योन क्वाङ सोङसँग किमको हत्याका बारेमा सोधपुछ गर्न खोजिए पनि असहयोग गरेको मलेसियाली प्रहरीले आरोप लगाएको छ। कूटनीतिज्ञलाई आफ्नो धारणा राख्न आवश्यकता बमोजिम बोलाउने र पालना नभए मलेसियाली कानून बमोजिम पुर्जी थमाउने प्रहरी प्रमुख अब्दुल साम मतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो पुर्जीको व्यवस्था गरे अदालतको आदेश अनुसार पक्राउ पुर्जी जारी गर्ने बताइएको छ।
इराकी सेनाले विद्रोही इस्लामिक स्टेट आइएसले कब्जामा लिएको मुख्य मोसुल विमानस्थल पुनः आफ्नो नियन्त्रणमा लिएको छ। करिब 4 घण्टाको आक्रमणपछि इराकी सेनाले सो विमानस्थललाई आइएसको कब्जाबाट मुक्त गराएको हो। विमानस्थल नियन्त्रणमा लिएपछि आइएसले लामो समयदेखि कब्जा जमाएको इराकको पश्चिमी सहरबाट धपाउन सहज हुने बताइएको छ। यद्यपि सेनाले विमानस्थल क्षेत्र नियन्त्रणमा लिएपछि आइएसले भने कारवाही जारी राखेको बीबीसीले जनाएको छ। आइएसको कब्जामा रहेको मोसुल सहरको पूर्वी भाग इराकी सेनाले अघिल्लो महिना पुनः आफ्नो नियन्त्रणमा लिएको थियो।
अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएका आप्रवासीलाई देश निकाला गर्ने प्रक्रियालाई ट्रम्प प्रशासनले तत्काल कार्यान्वयन गर्ने नयाँ रणनीति अघि बढाएको छ। आप्रवासीलाई हटाउने यसअघिका निर्णयलाई संघीय अदालतले खारेज गरेपछि ट्रम्प प्रशासनले फेरि नयाँ रणनीति लागू गर्न लागेको हो, जस अन्तर्गत पहिलो चरणमा आवश्यक कागजपत्र नभएका, आपराधिक कार्यमा संलग्न र साधारण ट्राफिक नियम उल्लङ्घन गर्ने तथा चोरी सम्बन्धी मुद्दामा पक्राउ पर्नेहरू समेतलाई देश निकाला गरिने अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पद्वारा हस्ताक्षरित रणनीतिक कार्यपत्र ट्रम्प प्रशासनले मंगलबार जारी गरेको थियो। ट्रम्प प्रशासनको यो रणनीतिले अमेरिकामा रहेका 1 करोड 10 लाख आप्रवासी प्रभावित हुन सक्ने बीबीसीले जनाएको छ। यसैगरी अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाको कार्यकालमा अमेरिका प्रवेश गरेका आप्रवासी बालबालिकाको हकमा भने यो नियम लागू नहुने जनाइएको छ। अमेरिकी सुरक्षा विभागले यो रणनीति लागू गर्न 10,000 अतिरिक्त अधिकारी नियुक्त गर्ने तयारी समेत गरेको छ।
लिबियाको पश्चिमी सहर जाभिया नजिकै समुद्री तटमा 74 जना आप्रवासी मृत फेला परेका छन्। मृत्यु हुनेमा 3 जना पुरुष र अन्य सबै महिला रहेका छन्। तीमध्ये अधिकांश अफ्रिकी मुलुकका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरू लिबियाको समुद्री किनारमा तैरिरहेको अवस्थामा भेटिएका थिए। डुङ्गा दुर्घटनामा परी उनीहरूको मृत्यु पछिल्लो 2 दिनमा भएको हुन सक्ने बताइएको छ। अवैध रूपमा युरोप छिर्नका लागि आप्रवासीहरूले लिबियाको बाटो प्रयोग गर्दै आएका छन्। गत वर्ष मात्र 18,01,000 आप्रवासी लिबिया हुँदै युरोप पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो क्रममा गत वर्ष 4,500 आप्रवासीको मृत्यु भएको थियो।
अस्ट्रेलियाको मेलबर्नको एक सपिङ सेन्टरमा विमान ठोक्किँदा 5 जनाको मृत्यु भएको छ। चार्टर गरिएको सो विमान इन्जिनमा समस्या आएपछि सपिङ मलमा ठोक्किन पुगेको स्थानीय प्रहरीले जनाएको छ। बन्द रहेका बेला सपिङ मलमा विमान ठोकिएकाले ठूलो क्षति भने हुनबाट जोगिएको बीबीसीले जनाएको छ। जहाजमा सवार सबै 5 जनाको भने मृत्यु भएको छ। तास्मानियाबाट उडेको विमान दुर्घटनामा परेको हो।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
मेसेजिङ एप व्हाट्सएपले नयाँ डिजाइनमा स्टेटस फिचर सहित अन्य केही नयाँ फिचर पनि थपेको छ। यसअघि यो मेसेज पठाउने एपका रूपमा मात्रै प्रयोग गरिन्थ्यो। स्टेटस फिचरमा अब प्रयोगकर्ताले आफ्नो कन्ट्याक्ट लिस्टमा भएका अन्य प्रयोगकर्ताका स्टेटस हेर्न सक्नेछन्। साथै आफ्नो स्टेटस मार्फत टेक्स्ट, फोटो, भिडियो र जीआईएफ इमेजहरू सेयर गर्न सकिन्छ। व्हाट्सएप फेसबुक अन्तर्गतको कम्पनी हो र फेसबुक अहिले आफ्ना प्रतिद्वन्दी सोसियल मिडियालाई कमजोर बनाउन लागि परेको छ। आफ्नो 8औं वार्षिक उत्सव पारेर व्हाट्सएपले ल्याएको यो नयाँ डिजाइन पनि यही रणनीति अनुसारकै एक चाल हो, किनभने यो फिचर स्न्यापच्याटको जस्तै छ। व्हाट्सएपमा सेयर गरिएका स्टेटस मात्रै 24 घण्टासम्म रहन्छ, त्यसपछि यो आफै हराएर जान्छ। आफ्नो स्टेटस कसले हेर्न मिल्ने र कसले हेर्न नमिल्ने भनेर कस्टमाइज गर्ने सुविधा पनि छ। यसका साथै कन्ट्याक्ट लिस्टमा रहेका कसैलाई म्युट गर्न पनि सकिन्छ। यसो गर्दा ती प्रयोगकर्ताका स्टेटस आफ्नो स्टेटस ट्याबमा आउँदैन र अरूका स्टेटसमा पब्लिक वा प्राइभेट रिप्लाई गर्न विकल्प पनि समावेश गरिएको छ।
युट्युबमा भिडियो भन्दा पहिले आउने 30 सेकेन्डको विज्ञापनलाई तत्काल नहटाए 2018 सम्ममा यसलाई स्वयं आफूले हटाउने गुगलले घोषणा गरेको छ। गुगलका एक प्रवक्ताका अनुसार कमर्सियल फर्म्याटलाई ध्यान दिने बताइएको छ। अनलाइन युजर्सलाई राम्रो एड एक्सपेरियन्स दिनका लागि आफूहरू प्रतिबद्ध रहेको गुगलको भनाइ छ।
भारतलाई प्रविधिमा ठूलो सम्भावना भएको बजारका रूपमा हेरिन्छ। यही कारण विश्वका प्रविधिका ठूला कम्पनीले अहिले भारत लक्षित गरी नयाँ प्रडक्टहरू लन्च गर्दैछन्। यसैबीच भारतमा माइक्रोसफ्टले स्काइप र लिङ्कडिनको लाइट भर्जनको एप रिलिज गरेको छ।
लाइट भर्जनका यी एपहरू अस्थिर नेटवर्कमा पनि राम्रै काम गर्छन्। यी एपहरू विशेष गरी अस्थिर 2G नेटवर्कलाई लक्षित गरी बनाइएका हुन्। लाइट भर्जन भए पनि यी एपमा फुल भर्जन जस्तै लगभग सबै फिचर उपलब्ध छन्। यी एपहरूले डाटा कम लिन्छन् र ब्याट्री पनि खासै खाँदैनन्। सबैभन्दा राम्रो कुरा त के भने दुवै एप एन्ड्रोइडका पुराना भर्जनका स्मार्टफोनमा पनि चलाउन सकिन्छ। स्काइप लाइट मात्रै 13 MB को एप हो। यसबाट भिडियो कल गर्दा पनि फुल भर्जनको तुलनामा कम डाटा खान्छ। यो एपमा भेरिफिकेसनका लागि भारतीय प्रयोगकर्ताले आफ्नो आधार कार्डको नम्बर पनि राख्न मिल्ने गरी बनाइएको छ।
जर्मनीको टेलिकम्युनिकेसनका सरकारी एजेन्सीले अभिभावकहरूलाई कुरा गर्ने गुडिया केलालाई नष्ट गर्न भनेको छ, किनभने यस गुडियाभित्र रहेको स्मार्ट टेक्निकबाट निजी डेटाका जानकारी ह्याकरको हातमा पर्न सक्ने बताइएको छ। स्मार्ट डल केला एक यस्तो गुडिया हो जो प्रश्न सोधिएमा इन्टरनेट एक्सेस गरी जवाफ दिन सक्छ। ह्याकरले यस गुडियालाई असुरक्षित ब्लुटुथ मार्फत बच्चाहरूसँग गरेको कुराहरू सुन्ने गरेको शोधकर्ताले बताएका छन्। तर युके खेलौना विक्रेता संघले भने केलामा कुनै खतरा नरहेको बताएको छ।
कहिलेकाहीँ युट्युबमा भिडियो हेर्दा 30 सेकेन्डको विज्ञापन आफै प्ले हुन्छ। यो खास गरी मोबाइलमा युट्युब चलाउँदा हुन्छ। यसरी आफै प्ले हुने एड प्रयोगकर्ताले स्किप गर्न अर्थात् हटाउन सक्दैनन्। यस्तोमा आफूले चाहेको भिडियो हेर्न यस्ता एप आफै नसकिँदासम्म कुर्नुको विकल्प थिएन। अझ यसको बढी असर ती प्रयोगकर्तालाई हुन्छ जसले मोबाइल डाटाबाट युट्युब चलाउँछन्। अब खुसीको कुरा के छ भने यस्ता एडहरू अर्को वर्षबाट हट्दैछन्। युट्युबका अधिकांश प्रयोगकर्ताले स्किप गर्न नमिल्ने एड पटक्कै रुचाउँदैनन्। अझ 80% भन्दा बढी प्रयोगकर्ता त युट्युबमा एड राख्नै हुँदैन भन्ने मत राख्छन्। तर युट्युबको आम्दानी भनेको यस्तै विज्ञापनबाट हो। त्यसैले युट्युबले हटाउनै नमिल्ने 30 सेकेन्डको एडको विकल्पमा छोटो एडलाई हेरेको छ। गत वर्षदेखि सुरु भएका र 6 सेकेन्डपछि प्रयोगकर्ताले स्किप गर्न सक्ने एडलाई युट्युबले प्राथमिकतामा राख्ने सम्भावना छ। एक समय नोकियाका फोनहरू निकै रुचाइन्थ्यो। पछि एन्ड्रोइडका स्मार्टफोन आएपछि नोकियाले सही समयमा आफूलाई परिवर्तन गर्न सकेन। नोकिया कमजोर बन्नुमा मुख्य कारण पनि यही नै हो। भर्खरै मात्रै नोकियाले स्मार्टफोनको व्यापारमा हात हालेको छ। पहिले निकै चर्चित मोबाइल थियो नोकिया 3310। यो मोबाइल निकै बलियो भएका कारण धेरैको रुचाइमा परेको थियो। यसको ब्याट्री लाइफ र स्नेक गेमको मजा नलिने कमै मात्रै होलान्। अब नोकियाले यही मोबाइललाई फेरि बजारमा ल्याउँदैछ। तर यसपटक नोकिया 3310 स्मार्टफोनका रूपमा बजारमा आउन लागेको हो। अर्थात् यसमा अहिलेका आधुनिक मोबाइल फोनमा हुने फिचर रहनेछन्, तर यसको आधारभूत डिजाइनमा भने कुनै परिवर्तन नहुने बुझिएको छ। नोकिया 3310मा नयाँ अपरेटिङ सिस्टम र अन्य आधुनिक फिचर सहित यसै महिना फेरि बजारमा आउन लागेको छ। महिन्द्राको मोजो बाइकको स्टाइलिस लुकमा नरमाउने कमै होलान्। रोयल एनफिल्ड जस्तो क्लासिक बाइकसँग प्रतिस्पर्धा गर्न बजारमा ल्याइएको महिन्द्रा मोजोको नेपालमा 5,80,000 रुपैयाँ पर्छ। हेर्दा फरक देखिए पनि यो रोयल एनफिल्ड जस्तै क्रुजर जस्ता टुरिङ बाइक हो। यसमा 300 सीसीको इन्जिन छ र यो वर्गमा मोजो महिन्द्राको पहिलो बाइक हो। यो इन्जिनले 26.83 ब्रेक हर्स पावरको शक्ति निकाल्छ। मोजो 6 गियर सहितको बाइक हो। यसले औसतमा 25 किलोमिटर प्रति लिटरको माइलेज दिन्छ। क्रुजर बाइकको वर्गमा पर्ने भएकाले यसमा ठूलो क्षमताको फ्युल ट्याङ्क छ, जसमा 21 लिटर पेट्रोल अटाउँछ। 160 किलोमिटर प्रति घण्टाको गतिमा कुद्न सक्ने यो बाइक 4 फरक रङमा बजारमा उपलब्ध छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
पृथ्वीको जस्तै आकारका साथ विभिन्न ग्रहले एक तारालाई परिक्रमा गरिरहेको तथ्य सार्वजनिक भएको छ। खगोलशास्त्रीको अध्ययन अनुसन्धानका क्रममा सौर्यमण्डल प्रकारको बनावट देखिएको अमेरिकन अन्तरिक्ष अनुसन्धान केन्द्र नासाले जनाएको छ। ती 7वटा ग्रहमा तरल पदार्थ समेत भेटिएको छ। तरल पदार्थ माथि समेत अनुसन्धान सुरु भएको नासाको भनाइ छ। 3वटा ग्रहमा जीवनको सम्भावना समेत रहेको खगोलशास्त्रीले पत्ता लगाएका छन्। सो ग्रह सहितको मण्डल पृथ्वीभन्दा 40 प्रकाश वर्ष टाढा रहेको नासाले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अन्तरिक्षको अध्ययन गर्ने स्पिट्जर स्पेस टेलिस्कोपको मद्दतले पृथ्वीबाट अध्ययन गरिएको थियो।
तपाईहरूले मानिसका खुट्टा र हातका औँला 5 भन्दा बढी भएको त सुन्नु भएको होला, तर जनावरका 2 भन्दा बढी खुट्टा भएको सुन्दा अचम्म लाग्न सक्छ। हिन्दू धर्ममा पूजा गरिने गाईको बाछीको 2 भन्दा बढी खुट्टा भएपछि त भक्तजनको भिड लाग्नु नौलो कुरो होइन।
तर सोही बाछी खरिदका लागि 2 लाखसम्म मूल्य तिर्न किसान तयार भएको सुन्दा अनौठो लाग्न सक्छ। यस्तै भएको छ भारतको पन्जाबमा। भारतको पन्जाबमा 24 वर्षीय अभिनव अब्रोलको गाईले 5 खुट्टा भएको बाछीलाई जन्म दिएको छ। दुईटा खुट्टा बाहेक अन्य 3 खुट्टा बाछीको घाँटी नजिकै छ र त्यो बाछी स्वस्थ पनि छ। अब्रोलको बाछीलाई 2 लाख मूल्य दिने किसान आए पनि उनले भने अस्वीकार गरे। बाछीलाई आफूले पिता सरह पालन पोषण गर्ने भएकाले बिक्री नगर्ने उनले प्रतिक्रिया दिए। सो गाउँमा बाछीलाई हेर्न मानिसहरूको भिड लाग्ने गरेको छ। टाढा टाढाबाट समेत बाछीलाई हेर्न आउन थालेका छन्।
दक्षिण कोरियाली महिलाको औसत आयु विश्वमा सर्वाधिक हुने एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2030 सम्ममा दक्षिण कोरियाली महिलाको औसत आयु 90 वर्षभन्दा माथि हुने विश्व स्वास्थ्य संगठनले जनाएको हो। 35 विकसित मुलुकहरूमा गरिएको अध्ययनका अनुसार महिला र पुरुष बीचको आयुको असमानतामा समेत कमी आउनेछ। औसत आयुमा वृद्धि हुँदै गर्दा निवृत्ति भरण र वृद्ध वृद्धाको रेखदेखमा समस्या आउन सक्ने विश्व स्वास्थ्य संगठनको प्रतिवेदनमा जनाइएको छ। औसत आयुको सूचाङ्कमा अग्रणी स्थानमा रहेको जापान भने केही तल झर्ने आकलन गरिएको छ। विकसित देशहरूमध्येमा अमेरिका भने औसत आयु सूचाङ्कमा सबैभन्दा पछाडि पर्न सक्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ।
सामान्यतया हामीले अहिलेसम्म विभिन्न प्रकारको गुडिया तथा खेलौनाहरू देखेका छौँ र खेलेको पनि, तर अहिले यस्तो गुडियाको निर्माण गरिएको छ जो सायद कमैले कल्पना गरेका थिएनन् होला। न्युयोर्कको टोनर नामक एक कम्पनीले विश्वमा पहिलो पटक ट्रान्सजेन्डर डल अर्थात् तेस्रो लिङ्गी गुडियाको निर्माण गरेको छ। गुडियाको कपाल लामो, आँखा ठुला र सुन्दर बनाएको छ, जो हेर्दा अरूभन्दा अलि फरक देखिने कम्पनीले बताएको छ। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।